समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, फेरि एकपटक यहाँलाई नयाँ वर्ष 2076 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम नयाँ वर्षपछिको पहिलो कार्यक्रम हो। दर्शकवृन्द, गौतम बुद्ध विमानस्थल यही सेप्टेम्बर महिनाबाट सुचारू हुने भएको छ। पोखरा विमानस्थलको रनवेको काम सकिएको छ। पर्यटन व्यवसायीहरू भन्छन् यो वर्ष गएको वर्षको तुलनामा पनि पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने भएको छ। त्यसैले नेपालमा धमाधम होटलहरू थपिने क्रम सुरु भएको छ। यिनै आशा लाग्दा खबरहरूसँगै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्ते।
नमस्ते।
प्रधानमन्त्रीज्यू, अलिकति आशा लाग्दा खबरबाट आजको कार्यक्रम सुरु गरेँ, किनभने यहाँ नयाँ वर्षको पहिलो दिन पनि हो आज। त्यसो त गएको वैशाख 1 गते यहाँले खोलौँ बैङ्क खाता भन्ने अभियान सुरु गर्नुभएको थियो। त्यसै गरी ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको छ। हिजो मात्र यहाँले भेरी बबाई सिँचाइ आयोजनाको ब्रेक थ्रुको समारोहमा आफै उपस्थित भएर त्यसको समुद्घाटन गर्नुभएको छ। नयाँ वर्षको पहिलो दिन नै नेपालका धेरै राष्ट्रिय दैनिकहरूले चाहिँ यो वर्ष चाहिँ नै निर्माणको वर्ष हुने भनेर आफ्ना पत्रिकाहरूमा कभर स्टोरीहरू छापेका छन्, सार्वजनिक गरेका छन् भनिन्छ। बिहानीले दिउँसोको छनक दिन्छ भन्छन् प्रधानमन्त्रीज्यू। यो आउँदो वर्ष कस्तो हुने देख्नुहुन्छ यहाँ चाहिँ?
मैले पहिल्यैदेखि भन्दै आएको छु, हामीले चरण चरणमा कामहरू गरेका छौँ। 74 साललाई हामीले निर्वाचनको वर्ष बनायौँ। यो संविधान कार्यान्वयनकै सन्दर्भमा एउटा च्याप्टर थियो, एउटा अवधि थियो, तर त्यो निर्वाचनको वर्ष रह्यो। 75 साल हामीले संविधानले भनेका कानुन, संरचना आदिको निर्माण र तिनलाई सुचारू गर्ने ती कामहरू गऱ्यौँ र विकास निर्माणका लागि केही आधारहरू, कानुनी आधारहरू, व्यवहारिक आधारहरू तयार गऱ्यौँ र हामीले भन्यौँ यो आधार वर्ष भयो। अब यो विकासतर्फको एक ढङ्गले भन्ने हो भने प्रस्थान वर्ष भन्नुहोस् या गति लिएको वर्ष भन्नुहोस्, यस वर्षले नयाँ ढङ्गले गति लिनेछ। हामीले विकासको सन्दर्भमा, सामाजिक उत्थानको सम्बन्धमा, सामाजिक भावनाको अभिवृद्धिको सम्बन्धमा, सामाजिक उत्तरदायित्व सरकारको त्यस सन्दर्भमा, जनताको विकास निर्माणको अभिरुचिको सम्बन्धमा, आत्मविश्वासको सम्बन्धमा यी पक्षहरूमा महत्त्वपूर्ण कामहरू थालेका छौँ। अघि भर्खर यहाँले भन्नुभयो सरकारको जनताप्रतिको उत्तरदायित्वको प्रश्न वा जनतालाई हरेकले खाता खोलौँ, यसले आधुनिकीकरणतर्फ, यसले बेग्लै उचाइमा मानिसहरूलाई उठाउँछ। यस्ता नयाँ नयाँ कार्यक्रमहरू मार्फत हामीले जनताको सहभागिता, आत्मविश्वास विकासमा बढाउने र हामीले एउटा नयाँ अभ्यासको अघिल्लो वर्षको अन्त्य अन्त्यतिर गरेका छौँ। त्यस अभ्यासलाई अब अगाडि बढाउँछौँ। नेपालको पानी जनताको लगानी जस्ता कुराहरू यो एउटै मात्रै विषयमा लागू हुने होइन। यो हामी आफ्ना साधन स्रोत, आफ्नो सामर्थ्य जे जे छ त्यो विकासका काममा केन्द्रित गर्छौँ, प्रयोग गर्छौँ भन्ने कुरा हो। हिजो हामीले ब्रेक थ्रु गऱ्यौँ। अत्यन्तै यो धेरै महत्त्वपूर्ण विकासका लागि यसमा 47-48 मेगावाट विद्युत उत्पादन हुने कुरा त्यो आफ्नो ठाउँमा छ। अर्को सिँचाइ हुने 51,000 हेक्टरमा त्यो आफ्नो ठाउँमा छ। तर यो यतिमा मात्रै सीमित छैन, यसले एउटा नयाँ युगको सङ्केत गरेको छ। हामीले टनेल प्वाल पार्ने मेसिन, टनेल बोरिङ मेसिन, टनेल छेड्ने मेसिन, पहरो छेडेर जमिन छेडेर टनेल बनाउने मेसिन, त्यसको पहिलोपल्ट नेपालमा प्रयोग गरेका छौँ र सफल प्रयोग। त्यो पनि शिवालिक क्षेत्रमा चुरे पहाड जो अत्यन्त कमजोर हुन्छ त्यस्तोमा सफल प्रयोग गरेका छौँ। र यो नयाँ प्रविधिको प्रयोग यसले कामलाई धेरै तीव्रता दिन्छ।
हो, समय प्रधानज्यू, यसको बारेमा हामीसँग छुट्टै रिपोर्ट पनि छ, यसको बारेमा डिटेलमा अहिले एकछिनमा हामी कुराकानी गर्नेछौँ। प्रधानज्यू, गएको 1 गते ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्यक्रम लागू भयो। हामीसँग एउटा रिपोर्ट छ, म त्यो रिपोर्ट देखाउन चाहन्छु, त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ।
वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन राष्ट्रिय सभागृहमा उमङ्ग छाएको थियो। बुढो उमेरका आमा बुबाहरू एकाएक भेला भइरहनु भएको थियो। कोहीसँग लौरोको सहारा छ, कोहीसँग साथमा छन् परिवार, किनकि यहाँ बाँडिँदैछन् खुसी, जसका कारण यो बुढेसकालमा पनि यहाँसम्म डोर्याएर ल्याइ पुर्यायो उहाँहरूलाई। यो खुसी हो। अब उहाँहरू जस्तै बुढेसकालका बुबा आमालाई सहारा दिन सरकारले थप एउटा इँटा थपेको छ। बुढेसकाल लागेपछि नै त हो धेरै प्रकारको रोगले आक्रमण गर्ने, नियमित जसो उपचार गरिरहनु पर्ने हुन सक्छ। पैसा हुनेले त जहाँ जसरी पनि उपचार गर्लान्, तर दिन दुखीले पैसाको अभावमा ज्यान नै माया मार्नु पर्थ्यो। अब नपर्ने भएको छ, किनकि सरकारले निशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाएको छ। नयाँ वर्षको अवसरमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 70 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य बिमा कार्यक्रमको शुभारम्भ गर्नुभयो।
लौरो टेकेर हिँड्ने, समातेर हिँडाउनु पर्ने हरूलाई आवश्यक छ। दुई झरी पानीले भिज्दा पनि केही नहुने वयस्का मान्छेहरूलाई, अलिकति घामले पनि केही नहुने, अलिकति जाडोले पनि केही नहुने, अलिकति धुलोले पनि खोकी नलाग्ने वयस्का मान्छेहरूलाई बिमाको त्यति आवश्यकता छैन। तर गर्नु पर्दैन भने होइन, गर्नु राम्रो हो। तर बुढाबुढीलाई जति आवश्यकता छ, ज्येष्ठ नागरिकहरूलाई जति आवश्यकता छ, हावाले पनि भेट्न आउँदैन, चिसो हावाले भेट्यो भने खोकी लागिहाल्छ, निमोनिया होला भन्ने डर। अलिकति मिठो खाउन गुलियो भन्यो भने सुगर आयो। हरेक कुरामा अलिक चिल्लो खाउन भन्यो भने अर्को समस्या हो। यस्तो जब स्वास्थ्य कमजोर हुन्छ तब बिमाको आवश्यकता हुन्छ, तब चाहिन्छ ब्याङ्क, तब चाहिन्छ सरकार।
आदरणीय बुबा आमा, तपाई बिरामी हुनुभयो भने यही बिमाबाट अब तपाईको उपचार हुनेछ। यो खुसी 100 वर्षीय आमा जमुना गुरुङबाट सुरु भयो। अनि यही दिनदेखि नै 70 वर्ष लाग्नुभएका तपाई सम्पूर्ण बुबा आमाको लागि पनि हो यो खुसीको खबर। अबदेखि 70 वर्ष माथिका ज्येष्ठ नागरिकले स्वास्थ्य बिमा बापत वार्षिक 1 लाख रुपियाँसम्मको उपचार सेवा पाउनेछन्। बिमा बापतको प्रिमियम रकम सरकारले बिहोर्नेछ। बिमा सेवा वर्षै पछि स्वत नवीकरण हुने व्यवस्था मिलाइएको छ। यति मात्र कहाँ हो र? उपचारमा 1 लाख रुपियाँभन्दा बढी खर्च भयो भने पनि यसको अर्को उपाय छ। परिवारका अरू सदस्यहरूको हकबाट पाउने थप 1 लाख रुपियाँको उपचार सुविधा समेत तपाईले पाउनुहुनेछ। यसका लागि भने परिवारका अरू सदस्य सरकारको बिमा कार्यक्रममा सहभागी भएको हुनुपर्नेछ।
सरकारले ज्येष्ठ नागरिकका लागि दिएको यो खुसीको उपहारले साँच्चै भन्ने हो भने नयाँ वर्षको मात्र होइन, एउटा नयाँ युगकै सुरुवात गरेको छ।
हो, आमा बुबा, अब एउटा नयाँ युगको सुरुवात हुँदैछ। सम्मानित प्रधानमन्त्रीज्यू, खासमा ज्येष्ठ नागरिकहरूप्रति सरकारको हेर्ने दृष्टिकोण के हो? उहाँहरूका सम्बन्धमा राज्यले के सोचिरहेको छ? यहाँले के सोचिरहनु भएको छ?
राज्य शासक होइन, राज्य सेवक हो। राज्य शासक होइन, राज्य व्यवस्थापक हो। राज्य शासक होइन, नेतृत्वकर्ता अगुवा हो। राज्य डन्डा चलाउने ठाउँ होइन, विचारले अगुवाई गर्ने ठाउँ हो। राज्यले पीडा दिने होइन, समस्याको समाधान दिनुपर्छ। समस्याको समाधान हुने योजना दिनुपर्छ। योजना कार्यान्वयन गर्ने बाटाहरू दिनुपर्छ। अबको राज्य त्यो हो, जनताको राज्य त्यो हो, जनताको सार्वभौम सत्ता भनेको त्यो हो। त्यसकारण सरकारले सामाजिक सुरक्षा भत्ता, बेरोजगार भत्ता, रोजगारीका अनिवार्य अवसर, स्वास्थ्य बिमा, जसले पैसा तिर्न सक्दैन उसका लागि पनि बिमा। बिमा भनेको प्रिमियम सङ्कलन गर्ने माध्यम हो, तर हामीले बिमालाई फरक परिभाषा दिएका छौँ। प्रिमियम सङ्कलन मात्रै होइन, दायित्व, राज्यप्रतिको दायित्व। र हामीले ब्याङ्कहरूलाई जो नियम लगाएका छौँ, नाफाको 1% सामाजिक सेवामा, समाजको परोपकारमा लगाउनुपर्छ। त्यो कुराको हामी सही सदुपयोग गर्न चाहन्छौँ। त्यो शिक्षाको क्षेत्र, स्वास्थ्यका क्षेत्र जस्ता कुराहरूमा लगाउन चाहन्छौँ, जहाँ बालबालिकाहरूले शिक्षाका क्षेत्रमा लाभ लिन सकुन्, ज्येष्ठ नागरिकहरूले स्वास्थ्यका क्षेत्रमा लाभ लिन सकुन्, यस्ता योजनाहरू। अर्थात् राज्य जनताको, सरकार जनताको, र यो जसलाई शासन भन्छन् त्यो शासन शासन होइन, शासन नाम हो, यो जनताको शासन हो, आफ्नै शासन, आफै माथिको अनुशासन। कतिले बिर्सिएका छन्, शासन भनेको अनुशासन हो। अनुशासन भनेको राज्यको अनुशासन, राष्ट्रसेवकहरूको अनुशासन, नेताहरूका अनुशासन, जनताका अनुशासन, सबै अनुशासित भयो र आफ्ना कर्तव्य पालना गर्यो भने देश अगाडि बढ्न सक्छ। यस प्रसङ्गमा हामी एउटा लोक कल्याणकारी राज्यको अवधारणा, सामाजिक न्यायमा आधारित राज्यको अवधारणा, सहयोग त्यसलाई चाहिन्छ जसलाई सहयोग त्यसलाई दिनुपर्छ जसलाई सहयोगको आवश्यकता छ। आवश्यकलाई सहयोग गर्ने त्यो नै लोक कल्याणकारी हो। अरबपति मान्छेलाई 2000 रुपियाँ दिएर केही पनि अर्थ छैन। गरिब बेसहारालाई 2000को अर्थ छ। मानिसले कोही हामी 2000 रुपियाँ महिनाको दिइरहेका छौँ, त्यसबाट बाँचिरहनु भएको छ। कोही 2000 रुपियाँ दिनको खर्चले हुन्छ र धेरैलाई दिनको 2000 रुपियाँ खर्चले हुँदैन, पुग्दैन। तर कोही त महिनाभरि त्यसैबाट बाँच्नु भएको छ। हो, त्यस्ताहरूलाई आवश्यक छ र तिनको जीवन उठाउन जरुरी छ। यसर्थ यो सरकार मानव अधिकारका नकली नारामा होइन, मानव अधिकारका वास्तविक अभ्यासमा जान्छ। मान्छेको अधिकार, वास्तविक अधिकार के हो मान्छेको देशमा?
हो प्रधानज्यू, यहाँले वैशाख 1 गते जुन ज्येष्ठ नागरिक स्वास्थ्य बिमा कार्ड वितरण गर्नुभएको थियो, त्यो वितरण गरिसकेपछि, त्यो प्राप्त गरिसकेपछि आमा बुवाहरूले हाम्रा संवाददाता साथीहरूसँग के भन्नुभयो, म त्यो भिडियो क्लिप्स देखाउन चाहन्छु।
अब सरकारले स्वास्थ्य बिमा गरिदिनु भयो, अब मलाई पिर भएन। यो जीवनको एउटा लगिदिने मान्छे मात्रै चाहियो, हस्पिटलमा लग्ने मान्छे चाहिन्छ, त्यति हो।
समाजको चाहिने जुन वर्गहरू छन्, अशक्त अवस्थामा आउने, निराश हुनु भइराखेको हैन, हाम्रो ज्येष्ठ नागरिक भनौँ अथवा वृद्धहरू, उहाँहरूलाई एउटा ऊर्जा थपेको छ।
मेरो स्वास्थ्य बिहा भयो, अब म जति बिमारी भए पनि मलाई चिन्ता भएन। यस्तै राम्रो होस्, सरकारले राम्रो गरोस् बुढोहरूलाई।
धेरै धेरै खुसीको कुरा हो। उहाँहरूले जुन चाहिँ एउटा बीज रोपिदिनु भएको छ त्यसको लागि त्यो त धेरै धेरै नै धन्यवादको कुरा छ। अब यो क्रमशः बढ्दै जान्छ। जसरी चाहिँ 100 रुपियाँमा सुरु भएको ज्येष्ठ नागरिक भत्ता अहिले चाहिँ 2000 पुगेको छ, अझ त्यसमा बढ्ने आश्वासन पनि पाएका छौँ। भनेपछि त यो त जसरी एउटा बीज रोपिन्छ त्यो चाहिँ फस्टाएर जान्छ निश्चय नै भन्ने हामी चाहिँ आशावादी छौँ।
यो बिमाले गर्दाखेरि हामी अब बुढाबुढीको लागि चाहिँ अब एकदम धेरै राम्रो गर्छ भन्ने लागेको छ।
यो बिमा कार्यक्रमले पनि हामी जेठा नागरिकलाई, हामी जागिर पेन्सन नभएका मान्छेलाई धेरै सहयोग गर्छ।
मेरो त श्रीमान 7 सालमा जानुभयो, छोराछोरी कोही छैन है। उहाँले चाहिँ सबै थोक भएर चाहिँ गरिदिनु भएको, हामी त मुरी मुरी धन्यवाद, हामीलाई धेरै खुसी लागेको छ। हामी त अलिअलि हिँडेका छौँ, हिँड्नै नसक्ने मान्छेहरूको पनि उपचार भयो। सबभन्दा सबैको होस्, सबैलाई सुख होस् भन्ने हर्कै हर्कैले नै खुसीले बाँच्नु भएछ होला।
प्रधानमन्त्री, यो थियो हाम्रो बुवा आमाहरूको प्रतिक्रिया यहाँले स्वास्थ्य बिमा कार्ड प्रदान गरिसकेपछि। खासमा उहाँहरूको यो लेभलको खुसी हुनुको अर्को एउटा कारण पनि छ प्रधानमन्त्री। म एउटा बाइट देखाउँछु, त्यसपछि फेरि यहाँहरूसमक्ष उपस्थित हुन्छु। Bite please.
मैले आफैले गाउँमा मैले 72-73 वर्षका बा आमाहरू भेट्थेँ पहिले पनि। कति हुनुभयो आमा कति वर्ष हुनुभयो भनेर सोद्धा अब बुढी भएँ नि, 72 वर्ष पुगिसकेँ बाबु, अब कति बाँचिएला र भन्नुहुन्थ्यो। वृद्ध भत्ताको व्यवस्था 75 वर्षमा पाउने भनेपछि गएर सोधेको कति वर्ष हुनुभयो आमा अहिले भनेको, 73 भएँ, अब जम्मा 2 वर्षमा वृद्ध भत्ता भेट्छु भन्नुहुन्छ। अब बाँचिन्न भन्ने त कुरैको छैन, वृद्ध भत्ता भेट्छु भन्ने चाहिँ वृद्ध भत्ता भेटेपछि त छोड्ने कुरा त भएन। त्यसकारण यसले बाँच्ने मनोविज्ञान मान्छेको साहस जगायो, सहारा दियो। 2 वर्षपछि त वृद्ध भत्ता भेट्छु, 1 वर्षपछि वृद्ध भत्ता भेट्छु, अहिले त 70मै भेटिन्छ क्या, मैले भेट्ने बेला भइसक्यो। अब मान्छे बुढो हुन मान्छ वृद्ध भत्ता फेरि सबैलाई थाहा छ जस्तो लाग्छ। मैले अहिले अर्थमन्त्री यहाँ हुँदाहुँदै बजेटभन्दा पहिले नै घोषणा गरिदिनु पनि ठिक छैन, तर सबैलाई थाहा छ वृद्ध भत्ता बढ्छ, यो कुनै गोप्य कुरै होइन, सबैलाई थाहा छ। अनि बाबाआमाहरूले बुढाबुढी भइयो मरिन्छ भन्ने कुरा गर्नुभयो, वृद्ध भत्ता बढ्दैछ। त्यसकारण यसले बाँच्ने मनोविज्ञान आयु बढाएको छ। यस्ता थुप्रो कुराहरू छन् जसले नेपाल जगाएको छ।
प्रधानमन्त्री, यो थियो यहाँले उक्त समारोहमा दिनुभएको मन्तव्यको छोटो अंश। के यसपटक वृद्ध भत्ता बढ्दैछ प्रधानमन्त्री? कति जति बढ्ला प्रधानमन्त्री?
यो सबैलाई थाहा छ बढ्छ, तर कति बढ्छ त्यो चाहिँ अहिले भन्नु ठिक हुन्न।
खासमा यहाँले चाहिँ यसपटक चाहिँ वृद्ध भत्ता चाहिँ किन बढाउन लाग्नुभयो?
महँगी बढिया छ, 2000 रुपियाँ अलिक कम भएको छ बाँच्नका लागि, त्यसकारण अलिकति बढाउनुपर्छ।
पछि म अर्को प्रसङ्गतर्फ लाग्न चाहन्छु। त्यही दिन वैशाख 1 गते खोलौँ बैङ्क खाता भन्ने अभियान पनि सुरु भएको छ। वित्तीय समावेशिता र वित्तीय पहुँचको लागि बैङ्क खाता सम्भवतः पहिलो खुड्किलो नै मान्न सकिन्छ यसलाई। यहाँले त्यति बेला दिनुभएको मन्तव्यको सानो अंश फेरि एकपल्ट देखाउन चाहन्छु अनि फेरि कन्टिन्यू गर्छु।
अब थैलीका दिन गए, चेकका दिन आए। थैलीमा राख्न पर्यो भने पनि अब कार्ड राखिन्छ। थैलीमा राख्न पर्यो भने पनि युगानुकूलका चिजहरू राखिन्छ। अब थैलीमा पैसा पट्याएर राखिरहनु पर्ने हुँदैन। यो आधुनिकीकरणतर्फको हाम्रो प्रयास हो। हाम्रा ज्येष्ठ नागरिकहरू लौरो टेकेर ब्याङ्कमा गएर मेरो पैसा कति जम्मा भयो, यति चाहिँ चाहिएको छ, ल्याउ त, सबै निकाल्नुपर्छ भन्ने केही छैन। ब्याङ्क ढिकुटी हो, हराउँदैन, हिसाब गोलमाल हुँदैन, ब्याज पनि अलिअलि बढिरहेको छ। त्यसकारण सकेसम्म थोरै लौरो टेकेर गएर मलाई यति मात्रै चाहिएको छ, यति मात्रै निकाल्दैन, त्यति मात्रै निकालेर घर फर्किन्छ। यो आधुनिकीकरणतर्फको हाम्रो अर्को प्रयास हो।
प्रधानजीलाई यहाँले यसलाई आधुनिकीकरणतर्फको अर्को एउटा प्रयास भन्नुभएको छ। हुन त यसलाई बजेट वक्तव्यमा पनि यसलाई समावेश गरिएको थियो क्यारे। मेरो विचारमा सरकारले जुन लेभलको एउटा क्याम्पेन गर्यो, खास गरी ब्याङ्कर एसोसिएसनसँग मिलेर, मलाई लाग्छ खाता खोलौँ अभियानमा यो लेभलको क्याम्पेन भएको पहिलोचोटि हो जस्तो लाग्छ मलाई। यद्यपि अझै पनि धेरै मान्छेहरू ब्याङ्किङ पहुँचभन्दा टाढै छन्। खासमा यसपटक सरकारले यो लेभलको क्याम्पेन नयाँ वर्षको दिन किन लन्च गर्यो प्रधानमन्त्री?
नयाँ वर्षलाई मैले त्यस दिन पनि भने, पात्रोको पातो पल्टाउने मात्रै होइन, मिति फेरिएको मात्रै होइन, कतिवटा पछौटेपनका मिति हामीले पुर्याइदिएका छौँ। मिति पुग्यो भन्छ नि, कतिवटा पछौटेपनका मिति पुर्याइदिएका छौँ, नयाँ युगको आरम्भ गरेका छौँ, पुरानो पातो बन्द गरिदिएका छौँ, नयाँ पातो पल्टाएका छौँ, सुरुवात गरेका छौँ। हरेक मानिसको ब्याङ्क खाता, हरेकको ब्याङ्क खाता, अर्थात् यो आधुनिकता आधुनिकीकरणसँग पनि सम्बन्धित छ, यसको वित्तीय पहुँचसँग सम्बन्धित छ, यसको बचतसँग सञ्चितसँग सम्बन्धित छ र आधुनिक कारोबार, आधुनिक तरिका, आधुनिक प्रविधि, आधुनिक सोच, यसका थुप्रै आफ्ना पक्षहरू छन्। अब अलिकति पनि पैसा उसले ब्याङ्कमा राख्छ, उसको अलिकति ब्याज आउँछ। थैलामा राख्दाखेरि, खल्तीमा राख्दाखेरि ब्याज आउँदैन थियो, ब्याज आउँछ। थाहा पाउँछ मान्छेले कि पैसा भनेको चिज हरेक मिनेट, हरेक मिनेट, हरेक सेकेन्ड, हरेक पल त्यो चलिरहनु पर्ने चिज हो। हरेक मिनेट, हरेक पल त्यसले ससाना फुलहरू पार्दै जान्छ, चल्लाहरू निकाल्दै जान्छ। त्यसको प्रयोग कसरी गरियो त्यसअनुसार धेरैवटा चल्ला निकाल्ने कि थोरै निकाल्ने, त्यसको प्रयोगको तरिकासँग कति उत्पादनमूलक ढङ्गले राखियो। यसबाट ब्याङ्कबाट लोन पाइन्छ भन्ने सुनेका छन् मान्छेले, पाउने भए पनि लिएका छैन किसानहरूले, पाउने ठाउँमा पनि लिएका छैन, किनभने उनीहरूको ब्याङ्कसँग सम्बन्धै छैन। सुनेका छन् तर उनीहरूलाई पत्यार छैन। सुनेका छन् युवाहरूले पनि, तर उनीहरूलाई पत्यार छैन। र कोही कोही सर्टिफिकेट लिएर जान्छन् र मेरो यो सर्टिफिकेट हो, मलाई यति लाख ऋण चाहियो भन्छन्, ब्याङ्कले ऋण दिँदैन। सर्टिफिकेट राखेर प्रोजेक्टलाई लोन लिने हो, त्यो बताइएको छैन, बुझेको हुँदैन। के का लागि चाहियो भन्छ, मेरो सर्टिफिकेट राखेर म लिन्छु नि त, जेका लागि भए पनि म केही गर्छु,
हो, यसपटकबाट त्यो योजना पनि सुरु भएको छ के अरे?
के गर्छु भन्ने कुरा चाहिँ उसँग हुँदैन। त्यसकारण यो उसले आफूलाई स्वरोजगार बनाउनका निम्ति के गर्ने हो, त्यो प्रोजेक्टका लागि सहयोग गर्ने पनि हामीले अहिलेबाट प्रविधि बनाएका छौँ, ताकि ऊ ब्याङ्कमा जाँदा सर्टिफिकेट मात्रै लिएर जाँदैन, सोच पनि लिएर जान्छ। सर्टिफिकेट राखेर पाइने हो, तर सर्टिफिकेट ले साप्टी पाउने होइन। सर्टिफिकेट राखेर पाउने भनेको सोच र योजनाले पाउने हो, कार्यक्रमले पाउने हो। उसको के सोच छ, के गर्छ, त्यसले चाहिँ पाउने हो खास रकम। त्यो सोच भएपछि बिस्तारै बिस्तारै हामीले उपयुक्त सोचको आधारमा ऋण दिने त्यो काम पनि गर्न सक्छौँ। ऋणका अनेक तरिकाहरूले ऋण उपलब्ध गराउने, अर्थात् मैले अघि भने जसले गर्न सक्दैन केही, सोच छ भने त्यो सोचलाई ऋण दिने, व्यवहारिक सोच छ, उपयोगी सोच छ भने त्यति छुट्याउने सरकारसँग क्षमता हुनु पर्यो। सोच छैन भने म गरिब छु, मलाई पैसा कमाउन मन छ, काम गर्न मन छ, तर मसँग के पनि छैन, सर्टिफिकेट पनि छैन र मसँग सोच पनि छैन, के गरौँ के गरौँ भने उसलाई सोच दिनु पर्यो। यस्तो गर्दा हुन्छ, यसरी हुन्छ, यसका निम्ति तपाईँ यो ब्याङ्कबाट लोन पनि लिन सक्नुहुन्छ। तपाईँ लोन लिनुहुन्छ, गाई पालन गर्नुहुन्छ, गाई नै धरौटी भए, भैँसी पालन गर्नुहुन्छ, भैँसी नै धरौटी भयो, अर्को केही चिज गर्नुहुन्छ त्यही धरौटी भयो, त्यो प्रविधि पनि विधि पनि अपनाउन सकिन्छ।
भनेको अहिलेसम्म चाहिँ जुन कोल्याटरल बेस्ड लोन सिस्टम थियो अथवा कुनै मैले जग्गा नराखिकन, धितो नराखिकन लोन पाउँदैन थिएँ, अब चाहिँ मान्छेको सोचलाई पनि रिकग्नाइज गरेर लोन दिने व्यवस्था गर्न सकिन्छ भन्ने प्रधानमन्त्रीको।
हो, यो पुलमुनिका, खोलाका, भिरका जमिन राख्ने यस्ता कुराहरूको आडमा हुने भ्रष्टाचार भन्दा त्यस्ता कुराहरू हुन नदिने र व्यवहारिक सम्भव सोचलाई ऋण दिने कुरा धेरै उपयोगी हुन्छ।
हुन त यसपटकबाट सरकारले चाहिँ नि विदेश गएर आएका मान्छेहरूलाई ऋण दिन थालेको छ। सर्टिफिकेट राखेर, प्रधानमन्त्रीले भन्नुभयो जस्तै सर्टिफिकेट राखेर ऋण दिन थालेको छ। अर्थ मन्त्रालयले त्यसको कार्यविधि पनि तयार पारिसकेको छ। प्रधानमन्त्री, यसपटक एउटा राम्रो कुरा चाहिँ के पनि भएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल नाफाको 1% चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्ने जुन रकम थियो त्यो चाहिँ यसपटक खाता खोल्दा चाहिँ 100 रुपियाँ चाहिँ उनीहरूले त्यसमा हालिदिने प्रावधान राखेका छन्। निजी क्षेत्रले मेरो विचारमा यति ठुलो यो अभियानमा निकै सक्रियतापूर्वक चाहिँ सहभागी भयो। ब्याङ्कर एसोसिएसनका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाको एउटा बाइट छ प्रधानमन्त्री, म त्यो देखाउन चाहन्छु।
आजसम्म खाता नभएका अथवा खाता भएर पनि सञ्चालनमा नल्याएका चाहिँ खातावालाहरूले ब्याङ्कमा नयाँ खाता खोलेर सम्पूर्ण नेपाल सरकारबाट पाउने सेवा सुविधाहरू चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू यसै खाता मार्फत सञ्चालन हुने हुनाले सम्पूर्ण नेपालीहरूलाई खाता चाहिँ खोल्नलाई अभिप्रेरित गर्नलाई हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत अहिले चाहिँ हामी कमसेकम न्यूनतम ब्यालेन्स खातावालाले 1 रुपियाँ नल्याए पनि ब्याङ्ककै तर्फबाट 100 रुपियाँ राखिदिएर खाता खोल्ने अभियान सुरु गरेका छौँ। र हाम्रो उद्देश्य भनेको यो वर्षभरिमा कोही पनि नेपाली चाहिँ ब्याङ्कमा खाता नभएको नेपाली नहुन् भन्ने हाम्रो उद्देश्य हो। ब्याङ्किङ च्यानलभन्दा बाहिर रहेको पैसा अब फर्मल ब्याङ्किङ च्यानलमा आउँछ, जसले गर्दा हाम्रो आन्तरिक पुँजी निर्माणमा सहयोग गर्छ र बचतलाई प्रोत्साहन गर्छ। बचत प्रोत्साहन गरेर पुँजी निर्माण गर्नु भनेको अहिले जुन हाम्रो लगानीयोग्य रकमको जुन अभाव हामीले झेलिरहेका छौँ यसलाई केही हदसम्म भयो भने कम गर्छ र अनावश्यक चाहिँ घटना दुर्घटना, पैसा हराउने, नासिने, चोरी हुने अथवा त्यस्ता किसिमका क्रियाकलापहरूलाई नै कम गर्छ र अर्थतन्त्रलाई नै पुँजी निर्माण मार्फत सहयोग पुर्याउने हुनाले यो चाहिँ एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाएको हो।
सानो एउटा ब्रेक प्लिज।
आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले देशमा भइरहेका विभिन्न राम्रा कामहरूको बारेमा चर्चा गरिरहेका छौँ। हुन त धेरै दर्शकहरूले भन्नुहुन्छ यो कार्यक्रम हामीले हेर्नै यहाँ देखाउने राम्रै कामको लागि हो। आज पनि हामीले त्यस्तै सामग्रीहरू बोकेर आएका छौँ र त्यस्तै सामग्रीहरू पस्किरहेका छौँ। प्रधानज्यू, ब्रेकपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानज्यू, धेरै समय अगाडिदेखि चाहिँ मिडियामा यो खास गरी नेपालका आयोजनाहरू समयमै सम्पन्न हुँदैनन्, वर्षौँदेखि थन्किन्छन्, यहाँ पनि काम भएको छैन, त्यहाँ पनि काम भएको छैन भनेर सुन्दा सुन्दै वाक्क दिक्क भएका नेपालीलाई हिजो चाहिँ जुन काम एक वर्ष पछाडि सम्पन्न हुनुपर्ने थियो, एक वर्ष अगाडि सम्पन्न भएको समाचार आजका पत्रपत्रिकाहरूमा, हिजोका टेलिभिजनहरूमा, रेडियोहरूमा, इन्टरनेटहरूमा नेपालीहरूले थाहा पाए। नेपालीहरू त खुसी नै भए। एज अ देश हाँक्ने व्यक्तिको हिसाबले यहाँलाई चाहिँ कस्तो अनुभव भयो? मैले भेरी बबाई डाइभर्सनको कुरा गरेको।
यो आउँदो वर्ष मानिसहरू आश्चर्यचकित हुनेछन्। अर्को वर्ष उद्यमै आश्चर्यचकित हुनेछन्, विकास यसरी हुँदो रहेछ, यस्तो हुँदो रहेछ। नेपालीहरू भनेका विद्वान पुर्खाका सन्तान हुन्, इमान्दार र कर्मठ, आनी बानी बिगारियो। उद्यमीहरूलाई भ्रष्टीकरण गर्ने, नेता भ्रष्ट हुने, कर्मचारी भ्रष्ट हुने, भ्रष्ट बनाउने र उद्यमी व्यवसायीहरूलाई पनि भ्रष्ट बनाउने भएपछि राजनीतिक नेतृत्व, ब्युरोक्रेसी र व्यवसायी भ्रष्ट भएपछि सबै विकृति त्यहीँ थुप्रिन्छ र विकास आवश्यक गतिका साथ अगाडि जानै सक्दैन, आवश्यक उपलब्धि हासिल हुनै सक्दैन। नेपाल पछाडि पर्यो किन? देशअनुसार मान्छे थिएनन् कि? उर्वर जमिन थिएन कि? स्रोत र खनिजहरू थिएनन् कि? के थिएन? उर्वर फाँटहरू थिएनन् कि? रसिला पहाडहरू थिएनन् कि? के थिएन? गङ्गाल हुँदै किन जाने? यस्तो विद्वान पुर्खाका सन्तानहरूको युवा जनसङ्ख्या 40% भन्दा बढी छ, 60% क्रियाशील जनसङ्ख्या छ। फेरि गरिब किन हुने? यसमा नेतृत्वको जिम्मेवारी प्रमुख रूपमा, नेतृत्व चाहिने त्यसका लागि हो र नयाँ ढङ्गले सोच्ने, नयाँ ढङ्गले राष्ट्रको आत्मविश्वास जगाउने, समस्याहरूको समाधान गर्दै जाने त्यो काम गर्नु पर्यो। तर हिजो सामन्ती शासनलाई सामन्ती सत्ता स्वार्थको मात्रै कुरा थियो, त्यही चिन्ता थियो। सामन्ती र ठालु वर्गहरूको त्यही चिन्ता थियो। त्यसको फाइदा सकेसम्म हरेकले कसरी लिन सक्छ लिने प्रवृत्ति जाग्यो, बन्यो। अब त्यही प्रवृत्तिलाई, त्यही ढाँचा, त्यही शैलीलाई कायम रहन दिनु हुँदैन। त्यो नेतृत्वबाटै प्रारम्भ हुन्छ। र मैले भनेको छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न। भ्रष्टाचार समाप्त भइहाल्यो त भनेर त्यो म दाबी गर्न सक्दिनँ, तर भ्रष्टाचार घटेको छ र समाप्त पार्न सकिन्छ, समाप्त पारिन्छ। हाम्रा राष्ट्रिय आकाङ्क्षाहरू, ती आकाङ्क्षा प्राप्त गर्ने, ती उद्देश्य प्राप्त गर्ने नीतिहरू, ती नीतिहरू कार्यान्वयन गर्ने कार्यक्रम, त्यो कार्यक्रम लागू गर्ने योजना, यस्ता योजनाहरू सञ्चालन गर्ने अन्य आवश्यक कुराहरूको तयारी, त्यसका साथ हामी अगाडि बढ्छौँ भने काम अगाडि जान सक्छ गतिशीलताका साथ। अहिले पनि एउटा नेपालीसँग नमिल्दा, नेपाली इमान्दार जाति हो, इमानको न्यूनता पनि देखिने स्थिति छ, भ्रष्टता देखिने स्थिति। नेपाली कर्मठ जाति हो, अल्छी गर्ने कामचोर प्रवृत्ति पनि देखिने गरेको छ। यी कुराहरू हामीले तोड्दै जानुपर्छ, छोड्दै जानुपर्छ र यसको प्रारम्भ भएको छ। हामीले देख्यौँ यति वर्षदेखि, दशकौँदेखि ठेक्का लागेका, दशकौँ अगाडि पुरा हुनुपर्ने कामहरू कोही पुरा भएका छैन, कोही सुरु नै भएका छैन। किन जे गरे पनि हुने चलन चल्यो। यहाँ सार्वजनिक सम्पत्ति आफ्नो बनाउँदा हुने भयो, सरकारी जमिन आफ्नो बनाए हुने भयो, सार्वजनिक उद्योग जनताको कौडीका मोलमा बेचेर केही लाभ लिए हुने भयो। त्यसो गरेपछि उद्यमीहरू पनि भ्रष्टीकरण, ब्युरोक्रेसी पनि भ्रष्टीकरण र नेतृत्व झन् भ्रष्ट हुने भयो। यस ढङ्गले गएर देशको विकास हुँदैन। हामीले छान्नुपर्ने या त आफ्नो उन्नति या देशको उन्नति। देशको उन्नति गर्ने हो भने आफ्नो उन्नति छोड्न सक्नुपर्छ। आफ्नो उन्नति हेर्न थाल्यो भने, परिवारको उन्नति, आफन्तको उन्नति हेर्न थाल्यो भने देशको उन्नति हुँदैन। अहिले हामीले एउटा नयाँ तरिका ल्याएका छौँ, नयाँ अभियान सुरु गरेका छौँ कि मैले भनेको छु तीव्र विकास। हाम्रो विकास सम्बन्धी अवधारणा हो तीव्र विकासको। कम लगानी धेरै प्रतिफल, कम खर्च धेरै आम्दानी, छोटो समय ठुलो प्रतिफल, त्यसबाट हुन्छ तीव्र विकास। त हाम्रो तीव्र विकासको नीतिलाई हामीले प्रविधिको प्रयोग, विज्ञानको प्रयोग गर्छौँ। विज्ञान प्रविधिको प्रयोग पनि गरिएको छ। त्यसकारण हिजो ब्रेक थ्रु गरिएको भेरी बबई डाइभर्सन 12.2 किलोमिटर जति छिटो एक वर्ष नहुँदै 9 किलोमिटर, एक वर्षको बिचमा 9 किलोमिटरको टनेल, यो कल्पनाभन्दा परको कुरा हो, तर सम्भव भयो। अर्को वर्ष सकिने आयोजना यसै वर्ष सकियो। यसले थुप्रै कुराको बचत भयो। मैले अघिल्लो कार्यक्रममा पनि भनेको छु र थुप्रै कुराहरूको बचत भयो, समयको बचत, लगानीको बचत र फाइदाका पक्षहरू थुप्रै छन्। अब हामी बाँध बाँध्ने, त्यहाँबाट पानी चलाउने, बिजुली निकाल्ने र सिँचाइ गर्ने तीव्रताका साथ यी कामहरू गरेर छिटो लाभ लिने पक्षमा छौँ। यसको लक्षण एक वर्ष अगावै सुरुङ निर्माण कार्य सम्पन्न भयो, यसले देखाएको छ।
हो प्रधानमन्त्री, यस सम्बन्धमा हामीसँग एउटा छोटो रिपोर्ट छ। हिजो हाम्रा साथीहरू त्यहाँ पुग्नु भएको थियो। इनफ्याक्ट प्रधानमन्त्रीसँग जाने मौका मैले पनि पाएको थिएँ। त्यहाँ पुगेर हाम्रो साथीहरूले एउटा रिपोर्ट बनाउनु भएको छ। म सम्मान्य प्रधानमन्त्री र हाम्रा दर्शकलाई देखाउन चाहन्छु। एउटा प्रतीक्षाको घडी सकिएको छ। भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ निर्माणको कार्यको ब्रेकथ्रु भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मंगलबार हजारौं स्थानीयको सामुन्ने यसको उद्घाटन गर्नुभयो। यस्तो गरी हो, यही हो टिबिएम मेसिन अर्थात् टनेल बोरिङ मेसिन, जसको सहाराले निर्माण सम्पन्न हुने लक्ष्य राखिएको करिब एक वर्ष अघि नै सुरुङ निर्माण सकिएको छ।
दर्शकवृन्द, नेपालमा यसअघि सम्पन्न सुरुङ आयोजनाहरू ड्रिलिङ वा ब्लास्टिङ प्रविधिबाट गरिन्थ्यो। यसरी परम्परागत तरिकाबाट सुरुङ खन्दा सामान्यतया दैनिक 2 मिटर सुरुङ मात्र खन्न सकिन्थ्यो। तर यो यस्तो आयोजना हो जहाँ हरेक दिन सरदर करिब 50 मिटर बाटो खनिएको छ। नेपालकै इतिहासमा पहिलोपल्ट एकै वर्षमा 9 किलोमिटर सुरुङ खनिएको छ। परम्परागत प्रविधिबाट खनिएको भए दर्शकवृन्द, यति नै सुरुङ खन्न करिब 4 वर्षभन्दा बढी समय लाग्न सक्थ्यो। मेसिन त एउटा कारण भयो। यसबाहेक राष्ट्रिय गौरवको यो आयोजनाले जनशक्ति र बजेटको अभाव कहिल्यै खेप्नु परेन गएको एक वर्ष यता। हरेक महिना समस्याको समीक्षा गरियो र समाधानका लागि प्रयत्न गरियो, जसका कारण आइपरेका समस्या तुरुन्तै समाधान भए। सामान्य समस्याका कारण पनि काम रोकिने अन्य आयोजनाहरूको रूप यो आयोजनामा सर्किन दिइएन। अर्को महत्त्वपूर्ण कुरा भनेको अविराम काम हो। 365 दिनमा यहाँ कुनै पनि दिन र समय कहिल्यै काम रोकिएन। 24 घण्टा आयोजना स्थलमा काम भइरह्यो। 12-12 घण्टाका दरले 2 सिफ्टमा काम भयो। अब यो आयोजना बनेपछि बर्दिया र बाँकेको 51,000 हेक्टर जमिनमा 12 महिना पूर्ण क्षमतामा सिँचाइ सुविधा पुग्नेछ। जमिनमा सिँचाइ सुविधा उपलब्ध भएपछि आयोजनाबाट सरकारलाई वार्षिक 3 अर्ब रुपियाँ बराबरको आम्दानी कृषि क्षेत्रबाट मात्र हुनेछ। हजारौंले रोजगारी पाउनेछन्। अर्को महत्त्वपूर्ण कुरा भनेको एउटा नदीबाट अर्को नदीमा पानी खसालेर सिँचाइ सुविधा विस्तार गरिने यो नेपालको पहिलो नमुना आयोजना हो। यस्तै खालका अन्य आयोजनाहरू पनि निर्माण गर्ने चरणमा छन्। सुनकोशी मरिन, नौमरे राप्ती, कालीगण्डकी तिनाउ लगायतका डाइभर्सन आयोजना बन्दैछन्। दर्शकवृन्द, मनाङ जिल्लामा राता स्याउका दाना फलाउने मात्र होइन, तराईका ठुला फाँटमा 12 महिना सिँचाइ उपलब्ध गराएर कृषिमा क्रान्ति ल्याउने सरकारको योजना छ। यो आयोजना सिँचाइका लागि जति महत्त्वपूर्ण छ, विद्युतको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। यहाँबाट उत्पादन हुने करिब 47 मेगावाट विद्युत आयोजना जनताको लगानीबाट तयार पारिँदैछ। आउँदो डिसेम्बरदेखि 132 केभी क्षमताको प्रसारण लाइन र सब स्टेसनको निर्माण कार्य हुनेछ। उत्पादित विद्युतबाट 4 अर्ब रुपियाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ।
नेपाल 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 नेपाल। बढ्दैछ है देश, हर दिन बढ्दैछ, बढ्दैछ है देश, हर दिन बढ्दैछ। एक कदम अगाडि अगाडि, गन्तव्य उही सपना उही, गन्तव्य उही सपना उही, समृद्ध नेपाल।
नेपाली, सुखी नेपाली, सुखी नेपाली।
गन्तव्य उही, सपना उही, समृद्ध नेपाल, सुखी नेपाली। सामान्य प्रधानमन्त्री, यो हिजो भर्खर ब्रेक थ्रु भएको एउटा सिँचाइ आयोजनाको बारेमा थियो। अब कसैले त नेपालकै विभिन्न सञ्चार माध्यमहरूमध्ये कसैले त यसलाई चिनिया शैलीको चमत्कार भनेर पनि भनेका छन्। यद्यपि अझै पनि हामीले आफ्ना कामहरूलाई स्पिड अप गर्नुपर्ने आफ्नो ठाउँमा छँदैछन्। प्रधानमन्त्री, यो समाचार आइरहेको बेलामा नजिकै सिक्टा सिँचाइको भने बेहाल छ। प्रधानमन्त्रीले भन्नुभएको थियो यो वर्ष चाहिँ हामी सबैलाई चमत्कार देखाउँछौँ भनेर भन्नुभएको थियो। त्यो सिक्टालाई पनि
यस वर्ष सिँचाइको समयभन्दा अगावै भनेको असार, अझ खास गरी चाहिने असारमा भन्दा पनि वर्षायाम सिद्धिएपछि हो।
पछि
तर असारभित्रैमा मैले भनेको छु मर्मत गर्नुपर्ने ठाउँहरूमा मर्मत गर्ने। मर्मत गर्न मलाई त्यस्तो गाह्रो जस्तो लागेन प्राविधिक हिसाबले।
हिजो यहाँले हवाई अवलोकन गर्नुभएको थियो।
मैले हुन त कतिपयले टिप्पणी पनि गरेँ, गाडीबाट हेर्ने हो भने त्यो त्यति लामो नहर, त्यो धेरै किलोमिटर छ, पचासौँ किलोमिटर होला, त्यति लामो नहर गाडीबाट ठाउँ ठाउँ ओर्लिँदै मान्छे भेट्दै हेर्दै गर्ने हो भने त्यो एक दिनमा पनि गर्न गाह्रो हुन्थ्यो। तर एकपट्टिको छेउमा गयो भने अर्कोपट्टि छेउ देखिँदैन थियो,
हो,
एकपट्टि भत्कियाएर अर्कोपट्टि कस्तो छ देखिँदैन थियो। मैले नहर माथि माथिबाट हेरेर सबैतिर हेर्ने मौका पाएर नहर वारपार मैले हेरेँ। 20 किलोमिटरसम्म समस्या केही पनि छैन। 20 किलोमिटरदेखि 5-6 किलोमिटरमा केही समस्या छन्। अलिकति केही केही मिटर 10 मिटर जति एक ठाउँमा अलिकति धस्किया छ, केही ठाउँमा 5-6 किलोमिटर 5-6 मिटर धस्किएको होला, कोही ठाउँमा 4 मिटर 2 मिटर धस्किएको होला, कोही ठाउँमा धस्किने सम्भावना छ भनिएको होला। घुलनशील अलिक नुनिलो माटो छ त्यहाँ भन्ने कुरा छ। त्यसको अलिकति माटो त्यहाँबाट निकालिदिने, अरू ठाउँको ननुनिलो माटो लगेर त्यहाँ मिसाइदिने, त्यो गरेपछि घुलनशीलता समाप्त हुन्छ त्यसको, अथवा जस्तो घुलनशील छ त्यो गर्न सकिन्छ। त्यसपछि त्यो माटो ढुङ्गा त्यहाँ मिसाइदिने, माटो र ढुङ्गा मिसाइदिएपछि त्यो घुलनशील माटोलाई अल्पमतमा पारेपछि त त्यसको प्रस्ताव पास हुँदैन नि, अल्पमतमा पार्नु पर्यो त्यसलाई, अनि त्यसको प्रस्ताव पास हुँदैन। अब घुलिनुपर्छ भन्ने प्रस्ताव त्यो बहुसङ्ख्यामा बहु हालतमा भएको, बहुस्थितिमा भएको त्यस माटोले त्यो घुल्न दिँदैन, घुल्दैन त्यो। त्यसकारण अन्यत्रको बलियो घुलनशीलता नभएको रातो माटो, रातो माटोको थुप्रो ढिस्काहरू छन्, त्यो ढिस्काहरूको रातो माटो लगेर त्यहाँ 200-400 ट्रक माटो मिसाइदियो भने त्यो घुलनशीलता समाप्त हुन्छ। त्यो सबै ठाउँको पहाडभरिको घुलनशीलता समाप्त पार्नुपर्ने होइन, नहरका छेउको घुलनशीलता समाप्त पारे हुन्छ। सबै ठाउँ त बगिराखेका छैन। त्यसकारण त्यति गरेर ढुङ्गाहरू राखेर गिटाहरू राखेर मर्मत गर्यो भने छिटै हुन्छ। त्यसकारण फुरफुरोमा हात लगाएर पानी बन्द गरेर बस्ने होइन यो। त्यसमा अरबौँ खर्च भइसकेको छ। अरबौँ खर्च भइसकेको आयोजनाको सम्बन्धमा होला गल्ती गर्यो होला, गल्ती गर्ने मान्छेले कमी कमजोरी कतै भयो होला, कमी कमजोरी खोजेर वा कमी कमजोरी बापत कुनै सजाय कसैलाई गरेर काहीँ केही त्रुटि भयो भनेर आयोजना परित्याग गर्नु बुद्धिमानी हुँदैन। कमी कमजोरीको छानबिन गरौँ, गल्ती कसले गर्यो, त्यो गल्ती किन भयो, जानेर भयो नजानेर भयो, अज्ञानतावश भयो, बुझिकन गर्यो, कुनै लाभ हानिको हिसाब नगरेर गल्ती गर्यो वा लाभ लिने हिसाबले गल्ती गर्यो, यसको छानबिन गरौँला, तदनुसारको व्यवहार गरौँला। तर यो आयोजना तुरन्त मर्मत हुनुपर्छ। मर्मत गाह्रो छैन, मर्मत सम्भव छ।
भनेको यो असार महिना
अगाडि नै मर्मत वैशाख र जेठमा 2 महिनामा त्यति छोटो ठाउँ किन मर्मत गर्न सकिँदैन? मर्मत गर्न सकिन्छ र पानी चलाउन सकिन्छ। मैले तदनुसार नै निर्देशन दिएको छु कि तपाईँहरू मर्मत गर्नुहोस्। तर उहाँहरूलाई मैले अलिकति भनेको थिइनँ कि यो घुलनशील बाहेक अरू माटो ल्याएर त्यहाँ मिसाउनुहोस्, ठुलो मात्रामा त्यो नहरको छेउमा चाहिँ त्यो माटो राख्ने, त्यहाँको माटो अलिक निकालिदिने, त्यहाँको माटो निकालेर नहरका छेउको माटो निकालिदिने, त्यहाँ नघुलनशील बलियो रातो माटो ल्याएर राखिदिने, 200-400 500 1000 ट्रक राखिदियो भनेदेखि त कुरै सिद्धियो। त्यसो भएर 1000 ट्रक माटो राख्दाखेरि त्यसले दुई साइडमा भन्ने हो भने पनि कमसेकम 5 किलोमिटर जति, 6 किलोमिटर जति त्यसले धान्छ, 10 किलोमिटर जति धान्छ, लगभग 10 किलोमिटर राम्रैसँग धान्छ। त 10 किलोमिटर त्यो धान्छ भने 1000 ट्रक राम्रो माटो लगेर मिसाइदिने।
प्रधानज्यू, म आशा गर्छु कि यस्तै रिपोर्ट त्यो सिक्टा सिँचाइको बारेमा पनि म असारको पहिलो हप्ता अथवा साउनको पहिलो हप्तातिर बनाउन पाऊँ, म आशा गर्छु प्रधानमन्त्रीज्यू। प्रधानज्यू, मेरो अन्तिम प्रश्न यो प्रधानमन्त्रीज्यू, हुन त यो सरकारको विकास निर्माणको कामहरू आइरहेको बेला यसले कहाँबाट मेरो कुरा यो पार्टीको कुरा सोध्यो भनेर नभनिदिनु होला। यो 9 गते यहाँको नेकपाको स्थापनाको 70 वर्ष पुग्दैछ क्यारे। मेरो अन्तिम प्रश्न प्रधानमन्त्रीज्यू, खासै प्रचार प्रसार पनि देखाएको छैन, तयारीहरू बारेमा पनि सुनेको छैन, मैले नसुनेको हो कि नभएको हो कि प्रधानमन्त्रीज्यू, यहाँ त पार्टीको अध्यक्ष पनि हुनुहुन्छ कि?
म यसमा के हो भने नेकपा जस्तो एउटा मजबुत र बलियो शक्ति हो, कार्यकर्ता आधारित, यो कार्यकर्ताको पार्टी हो, आधारित भन्दा पनि जनतामा आधारित कार्यकर्ताको पार्टी। त्यसकारण यो खालि हामीले इसारा गर्नुपर्छ, कार्यक्रम तत्काल आयोजना हुन्छ। त्यसकारण यो जेठ 9 गते अत्यन्तै भव्य कार्यक्रम, अत्यन्तै भव्य हुनेछ। पार्टी स्थापना दिवसप्रति भव्यता के के हुन्छन् त्यसै बेला देखिनेछ। तर यो अत्यन्त भव्य कार्यक्रम हुन्छ र 70 वर्षका उतार चढाव, 70 वर्षमा यसले के गुमायो के पायो, 70 वर्षमा यसले कस्ता प्रतिकूलतासँग जुधेर कस्तो अनुकूलता सृजना गर्यो, यी सबै कुराहरूको पनि चर्चा हुनेछ। र भव्यताका साथ वैशाख 9 गते या आगामी अब 4 दिनपछि पार्टीको 70 वर्ष पुरा भएको सन्दर्भमा उपलक्ष्यमा कार्यक्रम हुनेछ।
हस्, धन्यवाद प्रधानज्यू, आजको यहाँको समयको लागि धेरै धेरै धन्यवाद प्रधानज्यू।
धन्यवाद यहाँलाई पनि, यहाँ मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।